नमस्ते, स्वागत छ तपाईलाई ह्याप्पी लाल टेक्नोलोजी च्यानलमा। र आज म फेरि एक्सेल सम्बन्धी अर्को भिडियो लिएर आएको छु। आज म तपाईलाई मिटर रिडिङको बारेमा सिकाउँछु। तपाईको घरमा तपाईले कुनै व्यवसाय गर्नुहुन्छ वा तपाई कुनै अफिसमा काम गर्नुहुन्छ वा तपाई बिजुली बिलको अफिसमा काम गर्नुहुन्छ, त्यस्तो अवस्थामा तपाईलाई यो मिटर रिडिङ के हो र यसबाट कसरी हिसाब गर्न सकिन्छ एक्सेलमा भन्ने तपाईलाई एकदमै आवश्यक हुन्छ। र यो म कसरी निकाल्न सकिन्छ बारेमा सम्पूर्ण भिडियो म तपाईलाई यो भिडियोमा सिकाउने छु। तपाई हेर्न सक्नुहुन्छ यहाँ बिएन दिएको छु र यसमा तपाईको मिटरको नम्बर रहेको छ, यसमा कुन मिटरको नम्बर कति रहेको छ र सो त्यो नाम, त्यो मिटर कुन मिटर कसको नाममा रहेको छ त्यसको यसमा रेकर्ड रहेको छ। र यहाँ प्रिभियस रिडिङ जस्तै पहिलाको कुनै युनिट बाँकी थियो कि थिएन, यसमा 0 छ, यसमा 11 छ, जति जति थियो त्यति त्यति लेख्नुहोस् वा थिएन भने यसमा 0 लेख्नुहोस्। र करेन्ट रिडिङ भनेको अहिले कति भइरहेको छ, अहिले कति युनिट उठेको छ, मिटरमा कति युनिट उठेको छ त्यस सम्बन्धी। अब यसलाई निकाल्नुपर्छ। निकाल्नका सबभन्दा पहिला टोटल युनिटमा यसमा क्लिक गर्नुहोस् र यहाँ इक्वल टु दिनुहोस्। इक्वल टु दिइसकेपछि तपाईलाई यो अहिले 30 युनिटबाट यो घटाउनु पर्ने हुन्छ र तपाई D3 minus C3 दिनुहोस्। यसमा 30 को 30 आएको छ, किनकि D3 minus C3 गर्दा यसमा 30 कि 30 आएको, किनकि 30बाट 0 घट्दा 30 आउँछ र फर्मुला त लगाइसकेको छ। अब यो यिनीहरूको घटाउँदा कति आउँछ र सम्पूर्णको म घटाइदिएको छु। यहाँ टोटल युनिट आइसकेको छ। अब एसएस युनिट निकाल्न गइरहेको छु। एसएस युनिट निकाल्दाखेरि यसमा केही फर्मुला हुन्छ, if फङ्सनवाला फर्मुला हुन्छ। सबभन्दा पहिला इक्वल टु र if function लाउनुहोस्, त्यसपछि कोस्ट दिइसकेपछि त्यसपछि E3 greater than दिनुहोस्। ग्रेटर द्यान यदि 20 युनिटभन्दा बढी हुन्छ भने अनि कमा दिनुहोस्, फेरि E3 minus यदि 20 युनिटभन्दा यदि कम हुन्छ भने यो सूत्र लगाइदिनुहोस् र यसलाई कोषलाई घेरिदिनुहोस्, एन्टर गरिदिनुहोस्। 10 आएको छ, यसलाई तानिदिनुहोस्। आइसकेको छ, यति आइसकेको छ। सो अब यसमा म निकाल्न गइरहेको छु। यसमा निकाल्नका लागि अब अमाउन्ट निकाल्नुपर्छ। अमाउन्ट निकाल्नका लागि यसमा फर्मुला छ र तपाईको यदि एक महिनाको 80 रुपियाँ उठ्छ भने उसको फर्मुला छ इक्वल टु लेख्नुहोस्, त्यसपछि एक महिनाको 80 रुपियाँ उठ्छ आजकल र त्यसपछि प्लसको साइन दिनुहोस् र F3 इन्टुको साइन दिनुहोस्। र आजकल कति रुपियाँ युनिट भएको छ, पहिला 9 रुपियाँ थियो, अहिले कति रुपियाँ भएको छ, म 9 को रेटले निकालिदिन्छु र यति टाइप गर्नुहोस् र इन्टर गर्नुहोस् र 170 रुपियाँ भएको छ टोटल अमाउन्ट। यसमा क्लिक गरेर तानिदिनुहोस्। अब तपाईँ हेर्न सक्नुहुन्छ 30 युनिटको 170 रुपियाँ हुन्छ र त्यसमा जस्तै 40 युनिटको तपाईँको 61 रुपियाँ हुन्छ, किनभने यसमा 11 युनिट पहिला थियो त्यो घटेर हो र यो घटाएर जस्तै यसमा 45 युनिटको 305 रुपियाँ हुन्छ। सम्पूर्ण रेकर्डमा तपाईँलाई निकालिदिएको छु। तपाईँले यसरी मिटर रिडिङ तपाईँ गर्न सक्नुहुन्छ एक्सेलमा, तपाईँ यो हिसाब निकाल्न सक्नुहुन्छ। सो आजको भिडियो कस्तो लागेको छ? यदि यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेपाली भएर नेपालीलाई हेल्प गर्नुहोला, नेपाली च्यानल हो, तपाईँहरू हेल्प गरिदिनु होला, सब्सक्राइब गरेर जानुहोला। धन्यवाद, thank you so much.